नमस्कार अनि स्वागत छ दर्शकवृन्द कार्यक्रम खेलको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। कार्यक्रम खेलमा हामी हाम्रो रेगुलर एपिसोडहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न प्रस्तुतिहरू राख्ने गरेका छौँ। आज कार्यक्रम खेलमा हामी एउटा विशेष कुराकानीका साथमा उपस्थित भएका छौँ। नेपालको सबैभन्दा ठुलो खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुदको अबको संस्करण कर्णाली प्रदेशको सुर्खेत र आसपासका जिल्लाहरूमा हुँदैछ। आज हामी 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीको सन्दर्भमा केन्द्रित रहनेछौँ र यसका लागि आज हामीले कार्यक्रममा अतिथि निम्त्याएका छौँ कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याललाई, जो यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कर्णाली प्रदेशले राष्ट्रिय खेलकुद गर्दैछ पहिलो पटक। राष्ट्रिय खेलकुद परिषदको इतिहासमा अहिलेसम्म कर्णाली प्रदेशलाई यो अवसर दिइएको थिएन, भएको थिएन। तपाईँ अहिले प्रदेशको खेलकुद परिषद हाँकिरहनु भएको छ। 10औं राष्ट्रिय खेलकुदको तयारी कहाँ पुग्यो अहिले?
9औं राष्ट्रिय खेलकुद समापन सँगसँगै कर्णालीमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने जुन कर्णालीलाई यो सुवर्ण अवसर प्राप्त भयो, यो हिजोका दिनमा कर्णालीले खेलकुद आयोजना गर्न सक्दैन भन्ने खालको हिजोका संस्करण कर्णालीले आयोजना गरौँ भन्दा त्यो अवसर थिएन। किनभने कर्णालीमा पूर्वाधार छैन, खेलकुदको पूर्वाधार छैन भन्ने हिसाबले थियो। र अहिले कर्णालीले 10औं राष्ट्रिय खेलकुद आयोजना गर्न सक्छ, किनभने 10औं राष्ट्रिय खेलकुदको पूर्वाधारको निर्माणमा कर्णाली जोडतोडका साथ लागिरहेको छ। यो 10औंको जुन आयोजना गर्ने तयारीका सन्दर्भमा भन्नुपर्दा मैले अहिले त्यति नै भने।
अहिले भौतिक पूर्वाधारमा जोडतोडका साथ काम भइरहेको छ।
एकदम।
अब कर्णाली प्रदेशमा 10वटा जिल्ला छन्। यसभन्दा अगाडिको 9औं राष्ट्रिय खेलकुद हेर्ने हो भने पनि गण्डकी प्रदेशका 7-8वटा जिल्लामै खेलहरू भएका थिए। तपाईँले यो पहिलोपटक आफ्नो प्रदेशमा यो खेललाई लैजान सफल हुनुभयो, तयारी भइरहेको छ। कतिवटा जिल्लामा चाहिँ खेलहरू गराउँछु भन्ने तपाईँको अहिले टार्गेटका साथ भौतिक पूर्वाधारमा काम भइरहेको छ?
कर्णालीमा हामीले अब खेललाई डाइभर्जिङ र कन्भर्जिङ छ नि एकै ठाउँमा गरेर खेलकुदको ठुलो माहौलको महोत्सवको रूपमा बनाउने अथवा खेललाई प्रचार प्रसारका हिसाबले कर्णालीका गाउँ गाउँसम्म लैजानलाई जिल्ला जिल्लामा लैजाने दुईवटा मोडलका लागि तयारी हो खेलकुद आयोजना गर्ने कुरा। त कर्णालीको ठ्याक्कै सन्दर्भमा भन्नुहुन्छ भने के भने एकै ठाउँमा केन्द्रित गरेर खेलकुद आयोजना गर्नलाई हामीलाई अलिकति चुनौतीको अवस्था छ। किनकि पोखराका हिसाबले, काठमाडौँका हिसाबले, अन्य सिटीका हिसाबले अलिक सम्भव थियो होला। किन हामीलाई एकै ठाउँमा एउटै सहरमा केन्द्रित गर्दा सबै चिज व्यवस्थापनका हिसाबले हामीले अलिकति चुनौती हुनसक्छ भनेर हामीले एक त कर्णालीलाई देशैभरि चिनाउनु पनि छ, कर्णाली के हो भन्ने कुरो देशैभरि यसलाई प्रचार प्रसारका हिसाबले, आन्तरिक पर्यटन प्रवर्धन गर्ने हिसाबले, खेलकुदलाई पर्यटन जोड्ने हिसाबले पनि खेललाई जिल्ला जिल्लामा लैजानुपर्छ भन्ने हो। र कर्णालीको खेलकुद विकासका लागि खेललाई जिल्ला जिल्लामा विकेन्द्रित गर्दा कर्णालीमा खेलकुद विकास गर्न सकिन्छ भनेर हामीले सकभर जिल्लाका पनि केही खेलहरू जिल्ला जिल्लामा लैजाने, जसले कि कर्णालीका हरेक जिल्लाले अपनत्व यसमा फिल गरून् कि 10औं राष्ट्रिय खेलकुद आयोजक हामी पनि हो भन्ने कुराको यसको फिल गरून् भनेर हामीले सकभर सबै जिल्लामा खेलकुद पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले तयारी गरिरहेका छौँ। भोलि भेन्यू व्यवस्थापन समिति जुन चाहिँ अब यो राष्ट्रिय खेलकुद परिषदले फेरि निर्णय गर्ने कुरा हो, परिषदको बोर्ड बैठकले निर्णय गर्ने कुरा हो, कुन खेल कहाँ आयोजना गर्ने भन्ने कुरा। त्यो आयोजना गर्ने कुरामा केही जस्तो त्यहाँको खेलको खेलस्थल हो, पूर्वाधारको कुरा, त्यसपछि बसोबासको कुरा, यातायातको कुरा, स्वास्थ्य र सुरक्षा, यी कुराहरूले पनि त्यसलाई गभर्न गर्ने भएको हुनाले यी सबै कुरालाई ध्यान दिएर भोलि खेलको भेन्यू अन्तिम होला, कुन जिल्लामा के गर्ने भन्ने कुरो।
त्यसै अहिले तपाईँले भन्नुभएको यो सबै कुराहरू राष्ट्रिय खेलकुद परिषदमा निर्भर हुने भयो।
यो अहिलेसम्मको कानुनी व्यवस्था र राष्ट्रिय खेलकुद आयोजना गर्ने पूर्ण जिम्मेवारी फेरि के भने सङ्घीय सरकार अन्तर्गत राष्ट्रिय खेलकुद परिषदकै हो। हामी त सहआयोजकका हिसाबले, भेन्यूको तयारी गर्ने हिसाबले, आयोजक प्रदेशका हिसाबले हामीले तयारी गर्ने कुरो। फेरि हामीले किन हाम्रो प्रदेश पनि त त्यसमा भाग लिनु छ, हाम्रो प्रदेश पनि त्यसमा प्रतिस्पर्धी हुने हुनाले अब यसको समग्र राष्ट्रिय खेलको आयोजना गर्ने कुरा त फेरि राष्ट्रिय खेलकुद परिषदकै हुन्छ।
अर्को वर्ष मङ्सिरको सुरुमै छ, तोकिएको मिति होइन, मङ्सिर 2 गतेदेखि 9 गतेसम्म 10औं राष्ट्रिय खेलकुद भनेर तोकिएको छ।
मङ्सिर 2 गते
अहिले हामी माघमा छौँ, 10 महिना बाँकी छ। अब 10 महिना बाँकी छ। भौतिक पूर्वाधार निर्माणको काम त तपाईँले गरिरहनु भएको होला, तर राष्ट्रिय खेलकुदको जुन तातो लाग्नुपर्ने हो नि, नेसनल गेमको जुन तयारी देखिनुपर्ने हो नि त, तपाईँले भन्नुभयो जस्तो कर्णाली जस्तै अरू प्रदेशहरू पनि सबै प्रदेश सहभागी हुने हुन्, सहभागी हुने प्रदेशमा पनि एक खालको तयारी, एक खालको तातो, त्यो किन अलिकति कम भए जस्तो, चर्चै नभएको जस्तो हामीलाई फिल भएको छ? तपाईँ सुर्खेतमा बसेर यसको तयारी अगाडि बढाइरहँदाखेरि त्यस्तो खालको फिलिङ्स तपाईँमा छ कि छैन?
यो केही समय अगाडि सायद अब राष्ट्रिय खेलकुद परिषद र सिङ्गो नेपालको सेन्ट्रल खेलकुद चाहिँ अब केही समय पहिले एसियन गेममा पनि केन्द्रित भयो। त्यसपछि अब विविध कारण पनि होला, केही समय अहिले देखिएको छ तपाईँले भने जस्तै ठ्याक्कै त्यता केन्द्रित भएको देखिरहेको छैन। राष्ट्रिय खेलकुद र सिङ्गो टिम कर्णाली केन्द्रित हुनुपर्ने हो अहिले।
हिजोका संस्करणमा पनि के भने 8 महिना अगाडि 6 महिना अगाडिदेखि प्रायः जसो तयारी गर्ने गरिन्थ्यो। तर एउटा हिसाबले कर्णालीले आफैले पनि तयारी गरिरहेछ, प्रदेश आफै पनि जुझाएर तयार गरेर हुनाले उहाँहरू पनि ढुक्क हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनकि हिजो छैटौँ सातौँ आठौँका संस्करण हेर्ने हो भने पूर्वाधारका हिसाबले त्यतिको संस्करणको तयारी कर्णालीले अहिले पनि तयारी गरिसकेको छ भन्ने मलाई लाग्छ। किनकि म पनि हिजो पूर्वाधारका हिसाबले छैटौँ संस्करणदेखि जोडिएको कर्णाली राष्ट्रिय खेलकुदमा जोडिएको हुनाले त्यो हिसाबले पनि खेलकुद परिषदहरू अलि ढुक्कै हुनुभएको होला कर्णालीले गरि नै हाल्छ भन्ने हिसाबले। तर हामीले भनाइ के हो भने हिजोका संस्करणमा भएका गल्ती कमी कमजोरी अहिले दशौँमा नदोहोरिउन्। हिजो भएका गल्ती कमजोरीलाई तपाईँको सुधार्दै अहिले चाहिँ हामीले केही दशौँ राष्ट्रिय खेलकुदबाट एउटा नयाँ खेल आयोजना गर्ने कुराको थालनी गरौँ, जुन चाहिँ कमी कमजोरी पटक पटक दोहोरिने काम राम्रो हुँदैन। यसका लागि समयमै राष्ट्रिय खेलकुद परिषदले यसबारेमा आयोजनाको तयारी, खेल स्थलहरूको भेन्यूको तयारी यी यावतमा पनि ध्यान पुर्याओस् भन्ने मैले यहाँ मार्फत पनि यसलाई अनुरोध गर्छु। तर केही खेलको मस्कट बनाउने कुरा, खेल गीत तयारी गर्ने कुरामा केही कुरा परिषदले अहिले भर्खरै गरिरहेको छ। यी कुराहरू प्रदेशलाई पठाएको छ, प्रदेशले यसलाई तत्कालै यसलाई रेस्पोन्स गर्नु छ।
त्यो चाहिँ खास प्रतियोगिता भन्दा नि बाहिरी चिजहरू भयो, जस्तो लोगो मस्कट कस्तो बनाउने, गीत कस्तो बनाउने भन्ने चिज त तपसिलका कुराहरू भए, जस्तो बनाए पनि भयो, अलिकति राम्रो देखेला नराम्रो देखेला।
बाहिर छ हो तपसिल हुन्छ।
मेन भनेको त कति खेलाडीलाई कर्णाली प्रदेश लिएर गएर खेलाउन सक्छौँ होइन, कुन ढङ्गको प्रतियोगिता हामीले आयोजना गर्न सक्छौँ भन्ने नै भयो। तपाईँ छैटौँदेखि प्रत्यक्ष जोडिनु भएको छ, नेसनल गेम्स कसरी हुन्छ तपाईँले देख्नुभएको छ। छैटौँ सातौँ आठौँको कुरा गर्दाखेरि त भौतिक पूर्वाधारमा काम हुन सकेन खासै, किनभने योजना अनुसारको काम भएन, योजना नक्सामा बन्यो ठाउँमा बनेन खेल हुने बेला। अब त्यो सातौँको चाहिँ पूर्वाधार अनुसारको काम अहिले पनि भइरहेको छ, कम्प्लिट भएको छैन।
बन्यो, अहिले पनि भइरहेको हो।
नौमा अलिकति फरक थियो, किन पोखरा आफैमा पनि इन्फ्रास्ट्रक्चरले धनी थियो खेलकुदका लागि, त्यो भएर पूर्वाधार पनि जोडेर नौमा अलिकति फरक देखियो, तैपनि नौमा पनि पोखराले पनि आफूलाई स्तर उन्नति गर्न सकेन खासै।
फेरि 13औँ साग पनि त्यता जोडियो।
अब तपाईँहरू पहिलोपटक यो नेसनल गेम गरिरहँदाखेरि कर्णालीमा अहिले बनिरहेका खेलकुदका संरचनाहरू कुन स्तरको कस्ता कस्ता बनिरहेका छन्, जस्तो मुख्य भेन्यू कस्तो हुन्छ, कभर्ड हल कस्तो हुन्छ, कुन कुन गेममा कस्तो खालको भेन्यू तपाईँले बनाउँदै हुनुहुन्छ?
हामीले अब राष्ट्रिय खेल आयोजना गर्ने कुरा सकभर हामीले के भने इन्टरनेसनल स्ट्यान्डर्डकै पूर्वाधार नेपालमा आयोजना गरेर राष्ट्रिय खेलाडीहरूले त्यहाँ प्र्याक्टिस गर्न पाए, त्यहाँबाट छानिन पाए भने हामीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा पनि नेपालीका लागि सहज हुन्छ। कतिपय पूर्वाधारमा त के भने हामीले देख्दै नदेखेका पूर्वाधारमा पनि हाम्रा खेलाडीहरू अन्तर्राष्ट्रिय एरिनामा गएर हेर्दै हेर्दै फर्किनु परेका स्थिति पनि छन्, त्यो पूर्वाधारै नदेखेका। त्यो स्थितिमा केही न केही नेपालमा पनि त्यस्ता अन्तर्राष्ट्रिय स्तरका पूर्वाधार निर्माण गर्न सुरु गर्नुपर्छ भनेर केही 13औँ साग गेम आयोजना हुँदाखेरिका केही पोखरा र काठमाडौँमा केही केन्द्रित त भए, त त्यसैलाई हामीले टेकेर अहिले कर्णालीमा केही अन्तर्राष्ट्रिय स्तरकै पूर्वाधार बन्नेमा अगाडि बढेको छ। जस्तै तपाईँको एथलेटिक्सको ट्र्याक बन्दैछ, त्यो इन्टरनेसनल IAAF स्ट्यान्डर्डकै बन्छ। फुटबलको फिल्ड बन्छ, त्यो पनि स्ट्यान्डर्डकै बन्छ, फिफाको स्ट्यान्डर्डमा चाहिने सबै फेसिलिटीकै बन्छ। एउटा इन्टरनेसनल स्ट्यान्डर्डकै कभर्ड हल बनाउनुपर्छ भनेर भलिबलको कभर्ड हल बनाउँदैछौँ, जहाँ चाहिँ भलिबल लगायत अन्य मार्सल आर्ट गेम पनि गर्न सकिन्छ र त्यो कभर्ड हल चाहिँ भलिबलका लागि मूलत नेपालमै हामीले पहिलो भलिबल कभर्ड हल बनाउँछौँ भनेर कर्णालीले सुरु गरेको छ, जुन चाहिँ बन्दैछ, त्यो अब अन्तिम चरणमा छ। स्विमिङ पुल बनाउँदैछौँ, त्यो पनि फिना स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै बनाउँछौँ। त्यसमा
जस्तो छ नि यही भनिरहँदाखेरि जस्तो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हामी बनाउँछौँ भन्ने त अझ क्लियर भनौँ नि, ताकि हामीले दर्शकहरूले पनि थाहा पाउनुहोस् सुर्खेतमा कस्तो बन्दैछ भनेर। जस्तो स्विमिङको हामीले स्विमिङ पुल बनाउँछौँ इन्टरनेसनल स्ट्यान्डर्ड भनेर काठमाडौँमै बनाएको हिटेड स्विमिङ पुल चाहिँ सर्ट कोर्सको मात्रै भयो होइन, हामीले ठुलो बनाउन सकेनौँ। यहीँ सातो बाटोमा त्यो ढङ्गको स्विमिङ पुल बनायौँ। नेपालगञ्जमा स्विमिङ पुल समयमा तयारै हुन सकेन। हामीले अहिले त्यहाँ बनाइरहेको स्विमिङ पुल कस्तो स्विमिङ पुल बनाउँदैछौँ?
स्विमिङ पुल त फिना स्ट्यान्डर्डकै हुन्छ। फिना स्ट्यान्डर्डमा तपाईँको अब सर्ट कोर्सको 25-25 र 25-25कै बन्छ, त्यहाँ पनि सर्ट कोर्सकै बन्छ त्यो।
50 मिटरकै हो कि 25कै? सर्ट कोर्सै बन्छ। ओके,
किनकि भोलि हामीलाई फेरि भोलि फ्युचरमा हिटिङमा पनि कन्भर्ट गर्न सकिने स्थिति भयो। अर्को कुरो त्यसको अपरेसन कस्टका हिसाबले पनि 50 मिटरको कोर्स चाहिँ अलिकति अपरेसन कस्टका हिसाबले पनि गाह्रो छ नेपालमा चाहिँ।
गाह्रो हुने। ओके, स्विमिङ पुल त्यस्तो भयो। अब भलिबलको जुन कभर्ड हल भन्दै हुनुहुन्छ, कभर्ड हल त मल्टिपल पर्पोज नै होला होइन, अरू खेलहरू पनि हुन सक्ने।
हुन्छ हजुर।
त्यो कभर्ड हल कति क्षमताको कस्तो हुँदैछ?
अहिले हामीले 2000 क्यापेसिटीको कभर्ड हलभित्र दर्शक क्षमताकै भन्दैछ। त त्यसलाई अझै पनि अस्ति केही समय अगाडि हामीले नेसनल स्ट्यान्डर्डको जुन भलिबल भयो त्यसमा दर्शकको क्रेज र दर्शकले जुन चाहिँ भलिबलप्रतिको देखाएको माया देख्दा हामी भलिबल कभर्डलाई केही एक्सटेन्ड गर्न सकिन्छ कि भनेर अझै पनि हामी टेक्निकली होमवर्क गरिरहेका छौँ। कभर्डलमा केही दर्शक क्यापेसिटी सबैभन्दा ठुलो के थिएन, दर्शककै त्यहाँ चाहिँ तपाईँको भिड भइसकेपछि दर्शकलाई अझै केही 2000 भन्दा अझै थप गर्न सकिन्छ कि भनेर हाम्रो टेक्निकल होमवर्क भइरहेको छ। सकेसम्म हामीले केही अझै दर्शक क्षमता बढाउने तयारीमा छौँ।
जस्तो नि विश्वामित्रज्यू, मैले यहीँनिर भन्न खोजेको अहिले हामी चाहिँ 2024मा चाहिँ भलिबल कस्तो बनाउने कोर्ट भनेर कुरा गर्दै गर्दा अब अहिले बन्ने भलिबल कभर्ड हल चाहिँ नेपालमा अहिलेसम्म नभएको, हाम्रो राष्ट्रिय खेल पनि हो।
हजुर,
ल कर्णालीमा चाहिँ अहिले नेपालको सबैभन्दा राम्रो भलिबल कभर्ड हल हामी बनाउँदैछौँ है भन्न नसक्ने कारण चाहिँ हामीसँग त्यो खालको प्राविधिक दक्षता नभएर हो अथवा पैसा नभएर हो अथवा समय नभएर हो अथवा के हो?
यो त सोचको कुरा मात्रै हेर्नुहोस्, पैसा पनि नभएको होइन। पैसा प्रत्येक वर्ष तपाईँको 20-25 करोड रुपियाँ फ्रिज नै भइरहेछ, पूर्वाधारतर्फ फ्रिजै भइरहेछ होइन। अब जग्गा नभएको पनि होइन, डिजाइन गर्न सक्ने इन्जिनियर प्राविधिक पनि नभएको पनि होइन, काम गर्न सक्ने होइन, भिजनै हो।
नेतृत्वको भिजन भएन।
हेर्नुहोस् यो विषयमा, किनकि हामीले 2 वर्षमा त बनाउन थालेको, सुरु त गरियो, अब सम्पन्नमा छ नि त। चाहेपछि सरकार सबै लाग्ने हो भने तपाईँको गर्ने हो भने असम्भव चिज चाहिँ होइन। पूर्वाधारको चिज चाहिँ मैले असम्भव चाहिँ भयो भने लाग्दैन हेर्नु मलाई, त्यो चाहिँ होला प्लानिङको कुरा हो।
तर प्रायोरिटीमा नपर्दाखेरि चाहिँ फेरि पनि हामीले काम चलाउ ढङ्गकै मात्रै नै भयो।
एकदम प्लानिङमै हामी चुक्छौँ।
रङ्गशाला कुरा गर्दाखेरि चाहिँ रङ्गशाला कस्तो भन्छ, बस्ने दर्शक दीर्घाहरू कस्तो हुन्छन्?
दर्शक हामीसँग फुटबल स्टेडियममा 10,000 दर्शकको बन्छ, त्यसमध्ये 4,000 दर्शकको छानासहितको छ, अब 6,000 दर्शकलाई छाना छैन, बिना छानाको बन्छ। अब त्यहाँभित्र रहने भिआइपीको फेसिलिटी, प्लेयर्सको फेसिलिटी, तपाईँको मिडियाको फेसिलिटी, त्यो इन्टरनेसनल स्ट्यान्डर्डमा जे हुन्छ त्यो फेसिलिटी सबै पुरा गर्ने गरी नै हामी तयार गर्दैछौँ।
यी सबै चिज अहिले सुर्खेतमा बनिरहेको छ।
सुर्खेतमा भन्दैछौँ
भनेपछि यी खेलहरू त सुर्खेतमा हुने मोटामोटी पक्का भइगयो।
करिब 15-16वटा खेलको लागि त भेन्यू एकदम
भोलि औपचारिक निर्णय भेन्यूले जे गरे पनि जहाँ इन्फ्रास्ट्रक्चर त्यही नै हुने।
एकदम।
ती बाहेक सम्भावनाको हिसाबले कर्णालीमा जस्तो हामीले सर भन्दाखेरि नि भोलि राखेपलाई नै सहयोग होस् न, कुन खेल कहाँ गर्दाखेरि उपयुक्त हुन्छ भनेर तपाईँले हेर्दाखेरि हाम्रा कर्णालीका जिल्लाहरूमा कुन जिल्लामा कुन खेल आयोजना गर्न हामी अहिले सक्छौँ?
यसो हिसाबले हामीले सबैभन्दा उच्च पहाडी जिल्लामा रहेको र भूगोलका हिसाबले यातायातसँग अहिलेसम्म नजोडेको जिल्ला हुम्ला कर्णालीको। तर त्यहाँ चाहिँ के छ भने 2043 सालमा राष्ट्रिय स्तरको जुडो प्रतियोगिता भएर रहेछ कि, इतिहास त्यहाँ रहेछ खेलकुदको कि हेर्दै जाँदा भने 43 सालमा राष्ट्रिय जुडो प्रतियोगिता हुन सक्ने हुम्लामा अहिले हामी तपाईँको 80मा 81मा आइपुग्दा राष्ट्रिय खेल आयोजना गर्न सक्दैनौँ भन्दा त हाम्रा लागि त यो खेलकुदमा यत्रो वर्षको कुरा भन्छ नि त।
लज्जाकै कुरा भयो।
त्यो भएर हामीले हुम्लामा पनि कुनै खेलकुद गतिविधि गर्नुपर्छ भनेर त्यहाँ पूर्वाधार बनाइरहेका छौँ। त्यहाँ हामीसँग हुम्लामै के छ भने हक्कीको नेसनल टिम छ, हुम्लाकै जिल्लाको एउटै वडाको हामीसँग टिम छ। तिनीहरूले अब 9 राष्ट्रिय खेलकुदमा त लगभग लगभग राम्रै प्रगति गरिरहेको थियो, अझै अलिकति ट्रेन्ड भएको त सेमिफाइनलसम्म पुग्नेसम्मको थियो भने हामीले हक्कीको मैदान पनि बनाउँदैछौँ। त्यहाँ एउटा जुडोकै हिसाबले फेरि त्यसलाई 43 सालको जुडोलाई फेरि अहिले किन रिट नगर्ने भनेर हामीले कबडल पनि बनाइरहेको अवस्था छ, त्यो हुम्लाको स्थिति छ। त्यसै गरी अब कर्णालीलाई पर्यटनसँग पनि जोड्नु छ। नेपालभरिका खेलाडीहरू कर्णाली केन्द्रित हुँदा कर्णालीको पर्यटनसँग जोडिएको रारा, कर्णालीको रारालाई देशैभरिका खेलाडीले किन रारासम्म नजाने होइन भन्दा रारालाई केन्द्रित गरेर कुनै खेलकुद गतिविधि गर्नुपर्छ भनेर त्यहाँ पनि हामी केही पूर्वाधारको तयारी छौँ। सरकारले ठुलो साइक्लिङ ट्र्याक बनाउँदैछ, प्रदेश सरकारकै ठुलो प्रोजेक्टको रूपमा बन्दैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ गर्ने गरी ट्र्याक बन्दैछ। जुम्लामा फेरि हामी के छ भने हरिरोकाले त्यतातिको हरिरोकाले कर्णालीलाई चिनाएको, देशैलाई चिनाएको, अन्तर्राष्ट्रिय स्तरमा हरिरोकाले को ठाउँ हो। फेरि त्यहाँ एथलेटिक्सका हिसाबले हामीसँग ठुलो तपाईँको पोटेन्सियल भएको ठाउँ हो फेरि होइन। केही मैदानका फिल्ड गेम गर्न सक्ने पनि छ, हामीसँग मार्सल आर्टका गेम गर्नलाई कभर्ड हल पनि छ, फेरि एक्जिस्टिङ कभर्ड हल नै छ, त्यसको केही स्तरोन्नति गर्ने कुराहरू अहिले भइरहेको छ। त्यो हिसाबले जुम्लामा पनि गर्न सकिनेछ। अब बसोबासका हिसाबले पनि सदरमुकाम केन्द्रित हुन्, बसोबास पनि व्यवस्थित छ। स्वास्थ्य र सुरक्षाका हिसाबले पनि सबै जिल्लामा जिल्ला अस्पतालहरू सबै जिल्लामा छ, सुरक्षाको पनि सबै प्रबन्ध छ। त्यो भएर यी हिसाबले मलाई ती भेन्यूहरू हुन सक्छन् भन्नेमा मेरो चाहिँ बुझाइ हो।
विश्वनाथजी, हामी कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले कार्यक्रम खेलमा छोटो विश्रामतर्फ लाग्नेछौँ। विश्रामपछि हामी फेरि पनि यही कुराकानीको बाँकी अंशको साथमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। Welcome back. यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम खेलमा। कार्यक्रम खेलमा आज हामी कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्यालसँग कुराकानी गरिरहेका छौँ। हामी कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदको सेरोफेरोमा कुराकानीलाई केन्द्रित गरिरहेका छौँ। अब कुराकानी कहाँबाट सुरु गरौँ भने देश सङ्घीयतामा गयो, खेलकुदमा पनि सङ्घीयता आयो। राष्ट्रिय खेलकुद परिषद केन्द्रीकृत मानसिकताकै छ, किन पञ्चायती शासन व्यवस्थामा जे थियो त्यही ढङ्गबाट नेपाली खेलकुद चल्दै आएको हो। अहिले 7वटा प्रदेशमा प्रदेश खेलकुद विकास परिषद छ। तपाईँ कर्णालीको पहिलो सदस्य पनि हुनुभयो।
तपाईँ कर्णालीमा खेलकुदको अब म हाँक्छु भनेर जाँदाखेरि कर्णाली प्रदेशभरि खेलकुदका कर्मचारी जनशक्ति कति थियो?
त्यस्तै कति त 12 जना जति कति कर्मचारी हुनुहुन्छ त्यहाँ चाहिँ खेलकुद परिषदको 10वटा जिल्लाका सब जोड्दा 12-13 जना जति कर्मचारी हुनुहुन्छ त्यहाँ।
10वटा जिल्लामा, कर्णाली प्रदेशको 10वटा जिल्लामा 12 जना जति हुनुहुन्थ्यो। देशभरि त झन्डै 1000 जनाको दरबन्दी छ।
राष्ट्रिय खेलकुद परिषदको दरबन्दी चाहिँ 1000 जनाको छ।
भनेपछि खेलकुद कति केन्द्रीकृत छ भन्ने त यहीँबाट पनि हामीले देख्छौँ।
त्यो चाहिँ
सिङ्गो प्रदेशमा जम्मा एक दर्जन जति कर्मचारी। अहिले तपाईँले यो इन्फ्रास्ट्रक्चरको काम गरिरहँदाखेरि ठेकदारले लगाएका मान्छे छाडौँ, तपाईँले खेलकुदको काम गर्न प्रशासनिक वा अन्य हिसाबले अथवा टिम तयारीको हिसाबले काम गराउनलाई प्रदेशसँग कतिजना छन्? त्यही 10-12 जना मात्रै हुन्?
10-12 जना पनि त्यो प्राविधिकहरू छन् कि धेरै जसो प्राविधिक मान्छेहरू नै छन् होइन, प्रशिक्षकहरू। प्रशिक्षक भएको हुनाले उहाँको प्रशिक्षक गराउने काममै केन्द्रित रहने कुरा रह्यो। र फेरि कर्णालीको के रह्यो भन्नुहुन्छ भने हिजो यो केन्द्रीकृत शासन सत्तामा चाहिँ कर्णालीका खेल क्षेत्रमा पनि धेरै आउन सकेनन्, प्रशिक्षकहरू प्रशासनिक कर्मचारी धेरै आउन सकेनन्। र त्यो अहिले कर्णाली जो प्रादेशिक संरचना गइसकेपछि जुन प्रदेशको तपाईँको कर्मचारी हो त्यही प्रदेशमा रहन सक्ने रह्यो र कर्णालीका धेरै जिल्लाहरू अहिले पनि कुनै खेलकुदका कुनै पनि कर्मचारी नरहेर कर्मचारी विहीन पनि छन्, त्यो अवस्थामा छन्। त्यो भएर पनि कर्णालीका कर्मचारीहरू कम भएको होला। र अहिले बाहिरबाट कुनै अन्य प्रदेशको र अन्य जिल्लाको कर्णालीमा कर्मचारी कुनै पनि छैन, किनकि जान पनि मान्ने कुरा भएन।
छैन।
त्यहाँ जानु भनेको कसैले सजाय दिए जस्तो ठान्ने अझै पनि प्रवृत्ति छ। अब त्यो वास्तविकता खेलकुदमा अब त्यो रहँदैन, फेरि दसौँबाट तोड्नुपर्छ भन्ने छ। किनकि कर्णाली हिजोकै दिनमा कर्णाली जहिले नि तपाईँको रोग भोगमै थियो, गरिबीसँगै छ, अहिले पनि छ भन्ने कुरो यो खेलकुदले अब तोड्दैछ कुरो।
तपाईँले कर्मचारीको यो सबै त्यहाँको सिनेरियोहरू बताइरहँदाखेरि प्रदेशमा खेलकुदमा तयारी गरिरहनलाई प्रशासनिक हिसाबले काम गर्न झन्झटिलो छ, गाह्रो छ, त्यो हामीले देखेको कुरा हो। अब अधिकारको कुरा पनि हुन्छ। जस्तो देश सङ्घीयतामा गइसकेपछि स्थानीय तहहरू 753वटा स्थानीय तह अहिले सरकार हो, उनीहरूले आफ्नो पालिकामा धेरै निर्णय गर्न सक्छन् र काम गर्न सक्छन्। अहिले केही पालिकाले गरेर देखाएका पनि छन्। खेलकुदमा हेर्दाखेरि हाम्रो प्रदेशको खेलकुद विकास परिषदसँग कति अधिकार छ, कतिको अटोनोमस बढी हो हामी भन्ने तपाईँलाई फिल हुन्छ कि हामीलाई केन्द्रबाटै अलिकति निर्णय लाद्ने खालको काम भएको छ भन्ने छ? खेलकुदमा के छ?
होइन, खेलकुदमा मैले अहिलेसम्म के छुट्टै ऐन छ, प्रदेशको आफ्नो छुट्टै ऐन छ, प्रदेश सरकारले बनाएको ऐन हो, स्वायत्त प्रदेशहरू सबै स्वायत्ततामै छ। त्यसो अहिले चाहिँ त्यसरी उ भएको छैन। संहिताको ऐनले कानुन त छुट्टा छुट्टै आफ्नो स्वायत्ततामा चलेकै छ। तर अहिले मैले कर्णालीको हकमा मात्रै कि अलिकति किन राखेको भने कर्णालीमा अब अहिले संहितामा जाने बित्तिकै रातारात कर्मचारी प्रदेशले सबै भर्ना गर्न सक्ने, सबै प्रादेशिक संरचना फुल फङ्सनमा जान सक्ने, त्यो प्रदेशको आफ्नो क्षमतागत हिसाबले पनि यो प्रशासनिक क्षमताको कुरा पनि हो। त्यो भएर यसमा अलिकति राष्ट्रिय खेलकुद परिषदले जो कमजोर छ त्यसलाई अलिकति माथि उठाउनलाई सारथी बनिदिनु पऱ्यो भन्ने कुरा हो। अलिक प्रदेशमा हिजोदेखि कमजोरी भएको प्रदेशमा अलिकति राष्ट्रिय खेलकुद परिषदले अलिकति सारथी बनिदियो भने हामी पनि अब दशौँ राष्ट्रिय खेलकुदको एक त मसिनो हिसाबले तपाईँको तयारीका हिसाबले तयारी पनि गर्ने कुरा हुन्छ। हिजो भएका गल्ती कमजोरी कहाँ भएका थिए भन्ने कुरा समयमै सुधार गर्ने कुरा समय मसिनो तयारीको हिसाबले हुन्छ। अर्को कर्णालीले के छ भने आफै पनि प्रदेशमा भाग लिनुपर्दा दशौँ राष्ट्रिय खेलकुदमा प्रतिस्पर्धी हुनुपर्दा हिजोको तपाईँको मेडलको उसमा तपाईँको ट्यालीमा मेडलको क्याटेगोरीमा हामी पनि त अलिकति स्तरोन्नति गर्नु पऱ्यो भनेर कर्णाली प्रदेश आफैले पनि 2 अङ्कको गोल्ड मेडलमा जाने पहिलो लक्ष्य, हाम्रो धेरै ठुलो लक्ष्य पनि छैन, 2 अङ्कको स्वर्ण पदकमा जाने लक्ष्य दशौँ राष्ट्रिय खेलकुद सँगसँगै हामी पनि 2 अङ्कमा जानु पऱ्यो भन्ने हामीले लक्ष्य पुरा गर्नका लागि पनि छौँ।
यसभन्दा अगाडिको के छ बेस्ट रेकर्ड कर्णालीको टिमको?
कर्णालीको हामीले एथलेटिक्स र उसुमा गोल्ड मेडल प्राप्त गरेको हो। 8औँ राष्ट्रिय खेलकुदमा 2वटा गोल्ड मेडल हो, सबै गरेर समग्रमा 18वटा मेडल प्राप्त गरेको हो। तर अहिले हामी चाहिँ 9औँ राष्ट्रिय खेलकुदमा, अब दशौँमा जाँदै गर्दा 2 वर्षको बिचमा दशौँ राष्ट्रिय खेलकुद हुँदैछ।
9मा
2 वर्षमा हामी कम्तीमा
2बाट 10 गोल्ड मेडल पुर्याउने पदक
2 अङ्कको स्वर्ण पदकको लक्ष्य चाहिँ हाम्रो यो 2 वर्षको टिमको आफ्नो तयारी छ।
टिमको छ कर्णालीको। त्यो ढङ्गले टिमको तयारी भइरहेको छ अहिले कर्णाली। अब यो प्रतियोगिता आयोजकभन्दा बाहिर रहेर अब चाहिँ तपाईँलाई टिमको बारेमा कुरा गरौँ, तपाईँको टिम चाहिँ कस्तो बनिरहेको छ?
त्यसका लागि आफ्नो प्रदेश, अब प्रदेशको हामीसँग दुईवटा जिम्मेवारी छ। एउटा चाहिँ दशौँ राष्ट्रिय खेलकुदको आयोजनाको जिम्मेवारीको तयारीको हिसाब गर्दै रहेका छौँ। अर्को हामी प्रदेश आफैमा भाग लिने हुनाले आफ्नो प्रदेश पनि तयारी गर्नु छ होइन। 2 अङ्कको स्वर्ण पदकमा जाने जुन चाहिँ हाम्रो तयारी छ त्यो तयारी भएछ। त्यसका लागि हामीले 5 प को नीति, खेलकुद विकास नीति, कर्णाली प्रदेशको खेलकुद विकास नीति अवलम्बन गरेका छौँ। यो प्रदेश सरकारको नीति तथा कार्यक्रम, सरकारकै नीति तथा कार्यक्रम भएको छ। हामी खेलकुदको विकास गर्नलाई पूर्वाधार, त्यसपछि प्रशिक्षण, त्यसलाई प्रतियोगिता गर्ने, त्यसलाई प्रोत्साहन, खेलाडीहरूलाई प्रोत्साहन गर्ने र प्रतिभाको खोजी गर्ने भनेर 5 पको नीति तथा कार्यक्रम नै हाम्रो सरकारले नै आयोजना त्यसको अवलम्बन गरिसकेको विषय हुनाले यसै अनुसार बजेट पनि व्यवस्थापन गरेको छ। र हामी अहिले पूर्वाधारमा ठुलो जोडतोडका साथ लागिरहेका छौँ। यो फेरि राष्ट्रिय तयारी पनि हो, हाम्रो आफ्नो प्रदेशको तयारीलाई पनि काम लाग्यो।
पूर्वाधारको विषय, त्यसपछि प्रशिक्षण गर्ने विषयलाई अहिले हामी त्यसलाई ध्यान केन्द्रित गरिरहेका छौँ। अब प्रशिक्षकको तयारी गर्ने विषय, प्रशिक्षकै छैन फेरि कर्णालीमा, प्रशिक्षकलाई तालिम दिनु छ, पहिले तालिम दिएर प्रशिक्षक तयार गर्नु छ होइन। कर्णालीकै प्रशिक्षकले कर्णालीमै काम गर्नका लागि प्रशिक्षकको तयारी गर्दैछौँ। अब यसको हामी केही समयमा तालिमको सुरु गर्दैछौँ। प्रशिक्षक तालिम गराएर तिनलाई जिल्ला जिल्लामा पठाउने, गाउँ गाउँसम्म पठाउने, प्रशिक्षक खेलाडी उत्पादन गर्ने, त्यसले प्रतिभा छनौट गर्छ। र त्यसपछि प्रतियोगिता आयोजना गर्ने कुराहरूमा विभिन्न प्रतियोगिताहरू पनि आयोजना भइरहेका छन् बिचबिचमा। अब भर्खरै आयोजना गर्ने भलिबल प्रतियोगिता पनि राष्ट्रिय स्तरको कर्णालीमा आयोजना गऱ्यौँ। अब केही समयपछि हामीले राष्ट्रपति रणशिल्काहरू पनि भइरहेका छन्, प्रतियोगिता आयोजना भइरहेका छन्। अन्य राष्ट्रिय स्तरका खेल सङ्घले पनि कुनै कर्णालीमा गएर खेलकुद आयोजना गर्छौँ भने उहाँहरूलाई साझेदारी गर्न सक्ने, उहाँहरूलाई हामीले स्थानीय स्तरमा फेसिलिटेट गर्ने काम यो पनि हामीले गरिरहेका छौँ। प्रतियोगिता आयोजना गर्ने कुरा, किनकि 10औं राष्ट्रिय खेलकुद कर्णालीमा हुँदैछ, यसको माहौलका लागि पनि म यहाँहरू मार्फतै कुनै राष्ट्रिय तपाईँको सङ्घहरूले कर्णालीमा हामीले केमा आयोजना गर्छौँ भन्दा हामी यसलाई पनि उहाँहरूसँग हातेमालो गर्न तयार छौँ। र प्रतिभाहरूलाई अब यो खेलाडीहरूलाई खेलकुद क्षेत्रमा पनि हाम्रो जीवन छ भन्नका लागि प्रोत्साहन गर्नुपर्छ, यिनलाई पुरस्कृत गर्नुपर्छ भनेर हामीले मेडल प्राप्त गर्ने, कर्णाली प्रदेशबाट पदक प्राप्त गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा र तपाईँको प्रदेशलाई प्रतिनिधित्व गर्दै भएका अन्य खेलहरूमा पनि, अनअफिसियल खेलहरूमा पनि हामीले खेलाडी, कर्णालीका खेलाडीलाई प्रोत्साहन गरेका छौँ। भर्खरै हामीले 9 राष्ट्रिय खेलकुदका पदक विजेतालाई, स्वर्ण पदक विजेतालाई प्रति खेलाडी 2 लाख रुपियाँका दरले हामीले पुरस्कृत गऱ्यौँ। त्यसै गरी तपाईँको रजत पदकलाई 1.5 लाख दरले पुरस्कृत गऱ्यौँ होइन। काँस्य पदकलाई तपाईँको 1 लाख दरले प्रति खेलाडी, यो टिम गेममा होस् चाहे तपाईँको इन्डिभिजुअल गेममा होस्, प्रति खेलाडी पुरस्कृत गरेका छौँ। र यो हामीले 10औं राष्ट्रिय खेलकुदमा पनि यसलाई कन्टिन्यू गर्ने र यसलाई अझै बढावा दिनका लागि हामी तयारी गरिरहेका छौँ। खेलाडीलाई 10औं राष्ट्रिय खेलकुदको टिम तयारी अन्तर्गत प्रदेशको जुन टिम तयारी हुन्छ, टिम तयारीमा परेका हामीले खेललाई केही क्याटेगोरी गरेका छौँ। कर्णालीको मेडल प्राप्त गर्ने सम्भावित खेलाडी कुन कुन हुन् भनेर हामीले केही विगतका रेकर्डलाई हेरेर क्याटेगोरी गरेका छौँ। पहिलो 5 क्याटेगोरीका खेलाडीलाई मासिक 5,000 रुपियाँ खाजा भत्ता दिने यो हामीले निर्णय गरेका छौँ। अब यो खेलाडी छनौट गर्ने बित्तिकै अब यदि बागमती प्रदेशमा अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना भयो भने त्यहाँबाट छनौट हुने खेलाडीहरू हामी प्रदेशको टिम फेरि तयारी गर्छौँ। त्यो टिम अब बन्द प्रशिक्षणमा रहँदा कन्टिन्यू त्यसलाई तालिम गर्नका लागि
भनेको त्यो 5वटा खेलका खेलाडीले अहिले जसरी यहाँ केन्द्रमा चाहिँ नेसनल टिम प्रिपेरेसन भनेर बसेका छन्, त्यसरी थ्रु आउट the year उनीहरू त्यहाँ प्रदेशमै प्रशिक्षणमा बस्छन् र उनीहरूले मासिक 5,000 रुपियाँ त्यो खुराक पाउँछन्।
बस्छन्, त्यसरी थ्रु आउट बस्छन्, 5,000 रुपियाँ खाजा भत्ता पाउँछन्। यो हामीले बजेटको व्यवस्था पनि गरिसकेका छौँ, खेल पनि फाइनल गरिसकेका छौँ। अब छनौट गरेर उहाँहरूलाई प्रशिक्षणको व्यवस्था गर्छौँ। यो खेलाडीलाई प्रोत्साहन गर्ने कुरा भनेर खेलकुदमा लाग्दा किन बस्ने त, प्रदेश टिममा पर्दाखेरि खेलाडीले के चाहिँ फरक महसुस गर्ने त, सरकार छ, सरकारले मलाई केही न केही प्रोत्साहन गर्छ भन्ने यो फिल गरोस् र खेलाडीलाई प्रोत्साहित होस् भनेर यो पनि हामीले हाम्रो कर्णालीको आफ्नो प्रदेशको टिम तयारी गर्नका लागि, किनकि 2 अङ्कको स्वर्ण पदकमा जानलाई त यो सबै 5 पको नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु पऱ्यो भनेर हामीले 5 पलाई कार्यान्वयन गर्ने गरी बजेट व्यवस्था पनि भएको छ। प्रदेश सरकार फेरि अब पूर्वाधार निर्माण गर्ने क्रममा त प्रदेशको गौरवकै आयोजनाका रूपमा पूर्वाधार निर्माण गरिरहेको छ, किनकि दसौँको तयारी हो। यो दसौँ तयारी गर्ने कुरा प्रदेश सरकारको गौरवको रूपमा यो आयोजनाको रूपमा लिएको छ। त्यो भएर पनि हामी अहिले चाहिँ हाम्रो तयारी कर्णालीको ठ्याक्कै अहिले भन्नुपर्दा हामी त्यो स्टेजमा छौँ।
ओके, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सञ्जालज्यू। अब जाँदा जाँदै भन्नुपर्ने कुरा के भने कर्णालीले पहिलोचोटि आयोजना गर्दैछ, पक्कै पनि यो बेलाको राष्ट्रिय खेलकुद पहिलाको भन्दा फरक हुन्छ नै होला। हामीले गण्डकीमा देखेको नौ राष्ट्रिय अथवा त्यहाँभन्दा अगाडि नेपालगञ्जमा, धनगढीमा, इटरीमा देखेको राष्ट्रिय खेलकुदभन्दा कर्णालीमा हुने राष्ट्रिय खेलकुद के अर्थमा फरक र नेपाली खेलकुदमा दूरगामी महत्त्व राख्ने हुन्छ?
यो प्रादेशिक संरचनामा गइसकेपछि हामीले जुन आयोजना गर्दैछौँ कर्णालीमा खेलकुद, यो अब सङ्घीयताको पूर्ण कार्यान्वयन भएर यो खेलकुद आयोजना हुन्छ मलाई लागेको छ। यसमा 9 राष्ट्रिय खेलकुद भइराख्दा त्यहाँ केही सङ्घीयताकै कार्यान्वयन भएको फिल भएको थिएन, प्रदेशहरू आफैमा स्वायत्त भएर काम गरिरहेको अवस्था थिएन, सङ्घबाट केन्द्रित थिए। त्यो चिज 10औं राष्ट्रिय खेलकुदबाट अन्त्य गरिनुपर्छ भनेका छौँ। अब प्रदेशले आफ्ना खेलाडीलाई कुन स्तरको सुविधा दिने भन्ने कुरो सम्बन्धित प्रदेशको कुरा हो, यो सङ्घले गाइड गरेर रहँदैन। यो कुरा चाहिँ दसौँबाट अन्त्य हुनुपर्छ भन्ने हो हाम्रो। यो हामीले दसैँ यो 7वटा प्रदेशका सदस्य सचिवहरूको केही समय अगाडि कर्णालीबाट हामीले यो कुराको सन्देश पनि दिइसकेका छौँ।
प्रदेशले आफ्ना खेलाडीलाई कुन स्तरको सुविधा दिने, कुन स्तरको पोसाक दिने, कुन स्तरको खाना खुवाउने, कुन स्तरको बास दिने भन्ने कुरो सङ्घबाट गाइड गरेर आउँदैन, यो आफ्नो प्रदेशले गाइड गर्नुपर्छ।
अहिले छ नि जस्तो हरेक गेममा राष्ट्रिय खेलकुद परिषदले बाँडिदिने यहाँबाट होइन, त्यो खेलाडीहरू खेलमा मैदानमा उत्रिँदाखेरि पनि एउटा कुनै स्कुलको कार्यक्रममा उत्रिएछन् कि जस्तो रङ फरक, उस्तै खालका पोसाक उस्तै गर्ने, यो चाहिँ प्रदेश अनुसार प्रदेशलाई त्यो जिम्मेवारी दियो भने त अलि अलि भेराइटी देखिन्थ्यो होला।
हो, जस्तो हो हो एकदम एकदम त्यो भने एकदम एकदम त्यो भेराइटी दिन्छ, आफ्नो प्रदेश झल्किन्छ त्यहाँ। अब तपाईँ हेर्नुहोस्, ए राष्ट्रपति रणशीलमा अब कर्णाली प्रदेश फरक भएर फरक हुन्छ। कर्णालीको आफ्नो उत्पादनसँग जोडिएको हामीले मार्च पासको ड्रेस बनाउँदैछौँ, कर्णालीको खेलाडीको खेल पोसाकको खेल कोड बनाउँदैछौँ, पोसाकको कोड बन्दैछ, जुन चाहिँ खेलाडीले त्यसको सम्मान गरोस्, त्यो खेलाडी पोसाकको सम्मान गरोस्, खेलकुद कार्यक्रम आयोजना मात्र त्यसलाई लगाओस्। त्यो खेल पोसाकमा आउँदा त सातै प्रदेश विभिन्न आफ्नो प्रदेश झल्किने गरी त्यहाँ उपस्थित हुन्छ नि त। त्यो भने त आफ्नो प्रदेशको अपनत्व हो, प्रदेश फिल गर्ने कुरा हो, राष्ट्रियता, राष्ट्रिय खेलकुदको आयोजना गर्ने कुरामा सबैलाई एकै ढङ्गले सोलो डोलो ढङ्गले, अब कसैले वेट घटाउनलाई कम खाना खान्छ, कसैले बढी खाना चाहिएको छ, सबैलाई सोलो डोलो गरेको छ होइन। त्यो भएर चाहिँ यो चिज खानेकुरामा, आफ्ना खेलाडीले दिने सुविधाका कुरामा, त्यो कुराहरूलाई सङ्घले अब गर्ने, सङ्घले गर्ने भनेको खेलकुद आयोजनालाई निष्पक्ष बनाउने, निर्णायकको भूमिका सही गर्ने, निर्णायकको तालिम दिन सक्ने, खेल भेन्यूहरू ठिक छ कि छैन, स्वास्थ्य अवस्था के छ होइन, सबै ढङ्गले निष्पक्ष भएको छैन। यी हिसाबले नै ओभरअल तपाईँको यसो निष्पक्षताको कुरो र म्यानेजमेन्टको कुरामा गर्ने कुरा हो। यो चिज चाहिँ दशौँ राष्ट्रिय खेलकुदबाट प्रदेशहरू साँच्चीकै संहितामा खेलकुद आयोजना भयो भन्ने गरी फिल गर्ने गरी हुन्छ भन्ने मलाई लागेको छ।
सञ्जयज्यू, हामीलाई समय दिनुभयो, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँ लगायत यो इमेज च्यानल टिमलाई सबैलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वामित्र सञ्जाल। आज हामीले अर्को वर्ष मङ्सिरमा सुरुमै हुँदैछ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा, त्यसको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम खेलको समय आजका लागि सकिएको छ। अर्को हप्ता फेरि पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका विभिन्न प्रस्तुतिहरूको साथमा उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।